खासमा म सानैदेखि नै त्यो यो गरिराखेको एउटा पार्टीका कार्यक्रमहरू, बाको पार्टीको कार्यक्रममा 9-10 कक्षादेखि नै, 8-9 कक्षादेखि नै नाच्ने गाउने, सुरुवालको तुना बाँध्न नजान्ने बेलामा पनि नाचेर गाएर आएको मान्छे। 8-9 कक्षामा त म आफै गीतहरू पनि लेख्न सक्थेँ, गाउँका क्लबहरूमा चाहिँ गीतहरू लेख्ने नाच्ने कामहरू गर्थेँ। बिचमा एसएलसी पास भएपछि म काठमाडौँ गएँ। काठमाडौँ मलाई अलिकति आर्थिक अभावले गर्दाखेरि सङ्कटमा पार्यो। सङ्कटमा पारिरहेको बेलामा मेरो गाउँबाट एकजना रङ्गकर्मी हुनुहुन्थ्यो, अहिले एकदमै चर्चित निर्देशक पनि हुनुहुन्छ, मिनबहादुर भाम। उहाँले चाहिँ मलाई चाहिँ एउटा कामको लागि अवसर दिनुभएको थियो। यो जुम्लाको कथा चाहिँ भन्नुपर्ने रहेछ। हजुर, 2063 सालतिर हो, 2063 सालमा एउटा एकाडेमीबाट, यो प्रज्ञा प्रतिष्ठानबाट चाहिँ एउटा नाटक बनाउनु पर्ने, जुम्लाको कथामाथि नाटक गर्नुपर्ने थियो। उहाँले मलाई बोलाउनु भएको छ, कर्णालीको खस भाषा बोल्ने मान्छे चाहिरहेछ। अनि मैले खस भाषामा काम गरेँ। त्यसपछि त्यहाँबाट सुरु गरेको मेरो नाट्य यात्रा। अनि 2065 सालमा कर्णाली दक्षिण बग्दो छ भन्ने नाटक गरियो। 2064 सालमा संविधान सभाको चुनावमा कर्णालीका जुम्ला र मुगुमा 82वटा नाटकहरू हामीले 82 प्रदर्शन गरेका थियौँ। एउटा नाटक यो संविधान सभामा कर्णालीका दलितहरूको सवाललाई कसरी एड्रेस गर्न सकिन्छ भन्ने त्यो विषयमा सुझावसहित सङ्कलनसहितको एउटा नाटक, लेजिस्लेटिभ थिएटर भन्छ त्यसलाई, कानुन बनाउने नाटक, त्यो कानुन बनाउने नाटक गरेका थियौँ। अनि त्यसबाट हामीले लगभग 5-6 हजार जति सुझावहरू चाहिँ हामीले संविधान सभा समक्ष पेस गरेका थियौँ। त्यसपछि बिस्तारै पछि फर्किँदाखेरि हाम्रो केही साथीहरू चाहिँ, हाम्रो संस्थाको केही साथीहरू चाहिँ यो नाटक क्षेत्रबाट अलिकति टाढा जानुभयो। त्यसपछि मैले 2067-68बाट यो संस्थाको लिड गर्दै आइरहेको छु। यसले विशेष गरी समुदायमा भएका हाम्रा जेन्युन समस्याहरू, सधैँका समस्याहरू, जात व्यवस्था, यो सधैँको समस्या, जात व्यवस्था नरहुन्जेलसम्म कर्णालीले सुख पाउनेवाला छैन। हाम्रो एकता सम्भव छैन, हाम्रो प्रेम माया सद्भाव सम्भव छैन। त्यसै गरी महिला हिंसामाथिको यो यति ठुलो चाङ छ उत्पीडनको, त्यो चाङमाथि काम गरिरहेका छौँ हामीले। त्यसपछि अहिले हेर्नुहोस् तपाईँको संसारभरि क्लाइमेट एक्सनको चाहिँ क्लाइमेट चेन्जको एकदमै ठुलो समस्या छ, त्यसमाथि पनि हाम्रो आर्टिस्टिक क्रिएटिभ एक्टिभिटीहरू हामीले गरिराखेका छौँ। यो हाम्रो स्पेसिफिक फोकस एक्टिभिटीहरू हुन् हाम्रा। हामी यसरी काम गरिरहेका छौँ जुन कामले हाम्रो समुदायलाई प्रत्यक्ष सहयोग पुर्याउँछ, समुदायमा जनचेतना जगाउन प्रत्यक्ष सहयोग पुर्याउँछ, त्यसरी काम गरिरहेका छौँ समुदायमा।
अब हिराजी, यस्तो हुन्छ, हाम्रो समुदायमा एउटा कलाकारले नाटक गरेरै अर्थात् अभिनय गरेरै कसरी जीवनयापन गर्छ होला, सम्भव छैन भन्ने पनि एक खालको भाष्य छ। अब कतिपय कमाउनकै लागि कि त राम्रो खालको पोस्टमा यहीँ जागिर गर्नु पर्यो, नत्र अहिलेको माहौल अब वैदेशिक यात्रामा हानिने युवाहरूको जमात पनि ठुलो छ। तर तपाईँले यही माध्यमबाट आफ्नो जीवनयापन कसरी अगाडि बढाइरहनु भएको छ?
सही प्रश्न गर्नुभयो, धेरै धेरै धन्यवाद। यो म चाहिँ मेरो गाउँमा सबभन्दा पहिला एसएलसी पास गरेर दलित व्यक्ति हो, विद्यार्थी हो। त्यसपछि मैले राम्रो क्याम्पसबाट राम्रो राम्रो डिभिजनमा चाहिँ मैले +2 आइए पास गरेँ, त्यसपछि बिए पास गरेको होइन, बिए। त्यसपछि अहिले चाहिँ के भइरहेको, म चाह्यो भने चाहिँ त त्यहाँनिर ऊ पनि गर्न सक्थेँ, सुब्बा अधिकृत हुन सक्थेँ नि त। राम्रो एनजिओमा दलितको छोरो, दलितै नेपालमा बिजनेस हो, एनजिओको सबभन्दा ठुलो बिजनेस त दलित महिला हो नि त। यस्तो बेला मैले दलित एनजिओ पनि खोलिदिन सक्थेँ कि। तर मलाई के लाग्छ भन्दाखेरि मैले जुन एकदमै सङ्घर्षको बेलामा नाटकमा छिरेँ, नाटकमा छिरिसकेपछि मलाई लत भयो त्यो नाटक, त्यहाँबाट बाहिर निस्किने सँगै मेरो कुनै पनि प्रयासै रहेन। त्यसपछि अहिले जाँदै गर्दाखेरि चाहिँ तपाईँको अनि त्यसैमा एकदमै एक्टिभली काम गरिरहेको छु। तपाईँको प्रश्न चाहिँ जस्तो कसरी सस्टेनेबल आर्थिक रूपमा चाहिँ कसरी के अरे जीविकोपार्जन छ भन्ने कुरा चाहिँ यस्तो रहेछ। जीविकोपार्जन भनेको चाहिँ कस्तो खाले जीविकोपार्जन भन्ने कुरा पनि हुन्छ है। राम्रो ठाउँमा बस्ने कि, राम्रो गाडी चढ्ने कि, होइन, ठिकठिकैको जिन्दगी चलाउने कि, ठिकठिकैको खानपिन खाने कि, होइन, चुरोट नखाँदाखेरि पनि कति पैसा घट्छ, होइन, रक्सी नखाँदाखेरि पनि कति पैसा घट्छ नि त खास जिन्दगीमा, होइन। म त्यसरी लिन्छु मेरो जिन्दगीलाई, होइन। मैले एकदमै मिनिमलिस्टिक एप्रोचमा मेरो जिन्दगीलाई चलाइरहेको छु, एकदमै कम पैसा खर्चाउने जिन्दगी बनाइरहेको छु, होइन, सम्झौता गरेको छु।
खर्चसँग सम्झौता गर्नुभएको छ होइन?
मेरो सिर्जनालाई चाहिँ बढी प्राथमिकता दिएको छु, मेरो उद्देश्यलाई सबभन्दा बढी प्राथमिकता दिएको छु मैले, होइन। अनि एक त्यो भयो। अर्को कुरा चाहिँ जीविकोपार्जन तपाईँ संसारमा सबै व्यवसायहरू आफ्नो व्यापारीहरू व्यवसायहरूले आफै निर्माण गर्दै आए र त्यसलाई मार्केटिङ गर्दै आएका हुन्। कसैले मलाई नाटकको व्यापार बनाइदिने छैन यहाँ। मैले आफै सङ्घर्ष गरेर त्यसलाई चाहिँ के अरे मेरो जीविकोपार्जनका लागि एबल मार्केट बनाउनु छ मैले यहाँ कर्णाली प्रदेशमा। हामी त्यही भएर सुर्खेतमा आएका छौँ। हामीले मुगुमा पनि तपाईँलाई एउटा कुरा सुनाउँछु, नेपालमा हिजोसम्ममा नाटक गरे बापत सबभन्दा बढी पैसा दिने संस्था हाम्रो संस्था हो नेपालमा। म सगौरव भन्न चाहन्छु, यो चाहिँ कर्णाली थिएटर सबभन्दा बढी पैसा हो।
कर्णाली थिएटर जसले पैसा दिन्छ,
पैसा आएको बेलामा हामी आर्टिस्टलाई सबभन्दा बढी पैसा दिन्छौँ होइन, काम आएको बेलामा हामी सबभन्दा बढी पैसा दिन्छौँ। यसमा कुनै जालसाजी हुन्न, यसमा कुनै केही समस्या छैन। किन भन्दाखेरि आर्टिस्ट जिउँदो रहन्जेल मात्रै आर्ट रहने हो, कलाकार जिउँदो रहे पनि कला रहने हो नि।
त्यो दिने पैसा आउँछ सर अहिले पनि त्यसबाट उठ्छ?
हामी बनाउँछौँ, हामी त्यस्तो कन्सेप्टहरू बनाउँछौँ जो अरू मान्छेलाई दिन उत्प्रेरित होस्, उनीहरूले बाध्य पारोस् होइन। जस्तै निर्वाचनको बेलामा निर्वाचनको नाटक गरिरहेछौँ भन्दाखेरि निर्वाचन रिलेटेड एजुकेसनका धेरै कामहरू छन् नि होइन। जस्तै क्लाइमेट एक्सनमाथि काम गर्ने धेरै संस्थाहरू आइएनजिओहरू छन्, त्यसमा हाम्रो काममाथि इम्फासिस दिएर उहाँले दिनु पर्यो, दिनुहुन्छ उहाँहरूले।
एउटा आइएनजिओको कुरा त भयो नै सर होइन।
हजुर,
अब दर्शकले अर्थात् त्यो हेर्ने मान्छेहरूले पैसा तिरेर हेर्ने चलन छ कि छैन,
हामी बनाउँदैछौँ, त्यो कर्णालीका लागि एकदमै चुनौतीपूर्ण छ, हामी बनाउँदैछौँ, त्यो एकदमै निकै राम्रो बाटोतिर गइरहेको छ।
त्यो सम्भावना कतिको देख्नुहुन्छ?
हामी बनाउँछौँ, हामी चाँडै बनाउँदैछौँ यसलाई।
चुनौती के छ यसमा?
चुनौती धेरै छन्, तर चुनौती कर्णाली त यसै पनि चारैतिरबाट चुनौतीको चाङमा छ, तर सम्भावना सबभन्दा बढी छन् यसका है, किन धेरै सम्भावना छन्। तपाईँले यहाँ चिया पसल खोलेर मात्रै धेरै बिजनेस गर्न सक्नुहुन्छ होइन, केही पनि गरिएको छैन कर्णालीमा, केही पनि छैन, एउटा राम्रो प्रिन्ट गर्ने ठाउँ छैन कर्णालीमा होइन। सम्भावना त छन् नि। यस्तो बेलामा हामीले सम्भावना मात्रै हेर्दै गयौँ भनेपछिमा धेरै राम्रो बाटोतिर जान्छौँ जस्तो लाग्छ मलाई।
यहाँले अघि अनौपचारिक कुराकानीमा पनि झन्डै 20 वर्ष भयो मेरो कलाकारिताको यात्रा भन्नुभएको थियो होइन। अब तपाईँको यो जुन यो कलाकारिताको यात्रा छ, यो यात्राको बिचमा अहिलेसम्म गरेको नाटकमा सबैभन्दा बढी तपाईँलाई नै रुचाइएको, तपाईँले नै रुचाउनु भएको होइन, सबभन्दा बढी मन परेको क्यारेक्टर त्यो हेर्न मिल्छ, तपाईँले भन्न मिल्छ, त्यो कुन छ?
त्यो अहिले म एउटा भनिदिन्छु। मलाई चाहिँ यो तपाईँले यो प्रश्नमा चाहिँ 2065 सालमा हामीले एउटा नाटक गऱ्यौँ। त्यो नाटक कर्णाली दक्षिण बग्दो छ भन्ने नाटक हो। त्यसमा मैले लिड क्यारेक्टर गरेका थिएँ, सुनिल पोखरेलले निर्देशन गर्नुभएको थियो र गुरुकुलमा 2065 सालमा नाटक भएको थियो। यो नाटकले विशेष गरी कर्णाली द्वन्द्वबाट, लामो द्वन्द्वबाट ग्रसित कर्णाली, जहाँ पुल पुलेसा काटिएका छन्, जहाँ भवनहरू भत्काइएका छन्, त्यो पछिको ट्रान्जिसनमा हामीले नाटक गरेका थियौँ 65 सालमा चाहिँ। 64 सालमा संविधान सभाको चुनाव भयो, त्यसबाट संविधान बन्ने एउटा पूर्व तयारीमा छ, त्यतिखेर हामीले नाटक गरेका छौँ। हाम्रा विकासका सम्भावनाहरू भर्खर खोलिँदै थिए र हामी कस्तो थियो भन्दा चुइने टिनको टहरोभित्र स्कुल पढिरहेको विद्यार्थीहरू, झोलुङ्गे पुल क्या तुइन तरेर पल्लो डाँडामा स्कुल पढ्ने विद्यार्थीहरूको कथा लिएर हामी नाटक काठमाडौँमा गएका थियौँ। एउटा यस्तो कथा थियो जहाँ चाहिँ एउटा मान्छे भिरबाट खस्छ र त्यसलाई बोकेर के अरे एयरपोर्टबाट नेपालगञ्ज लैजाउँ भन्दाखेरि चाहिँ त्यहाँको टावरको मान्छेले के भन्छ, सगोर प्लेन आउन आए पनि तिमीहरू जस्ताहरू गरिबहरूलाई हुन्न, यहाँ हुने खानेहरूलाई हो यो प्लेन भने, तिमीहरूले त हिँडाएर लिनुपर्छ भन्ने यस्ता वाक्यहरू चाहिँ हामीले राखेका थियौँ। त्यसले के गरेको थियो भन्दा नेपालमा नेपाली रङ्गमञ्चलाई चाहिँ कर्णालीको नाटकले चाहिँ एउटा ठुलो मार्केट दिएको थियो नै। विकासको सन्दर्भमा 65 सालमा हामीले नाटक गर्दाखेरि तपाईँको 69 सालमा मुगु जिल्लामा गाडी उद्घाटन भएको छ। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि उद्घाटन 69मा गाडी पुगेको छ। त्यो हाम्रो लागि सबभन्दा ठुलो हर्षोल्लासको समय थियो। एउटा नाटकले पनि विकासमा कत्रो ठुलो असर पार्दो रहेछ भन्ने कुराको एउटा ग्रेट इक्जाम्पल चाहिँ त्यो हुनसक्छ।
एउटा त्यो खालको माहौल बन्यो त्यस पछाडि।
एकदमै ठुलो। देशको तत्कालीन बहालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, प्रधान न्यायाधीशहरू, प्रधान सेनापतिहरू सबै त्यो नाटक हेर्नुभएको थियो र नाटकमा आएर चाहिँ रुनु पनि भएको थियो। कर्णालीको एक्चुअल कथा यो रहेछ, हामीले चाहिँ भनेको चाहिँ अर्कै रहेछ भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको थियो, इन्टरभ्यूहरू दिनुभएको छ। त्यसमा चाहिँ मैले बोलेको एउटा डायलग थियो, त्यो म चाहिँ रिपिट भन्न चाहन्छु।
हजुर हजुर, कृपया हजुरले भन्न सक्नुहुन्छ।
यस्तो भन्छ त्यो मैले भन्ने क्यारेक्टरले, के अरे उसमा एयरपोर्टमा छौँ हामी, एयरपोर्टमा छौँ, त्यहाँ एयरपोर्टमा चाहिँ मैले बोकेर बिरामीलाई बोकेर ल्याएको छु। म टावर सोध्न जान्छु, टावर सोध्न जाँदाखेरि के भन्छु भन्दाखेरि, ओ साहब ऊ आइपिएल नआला कि नआला साहब भन्छु। त्यसले भन्छ आउँदैन आउँदैन, कति करकर गरे यो मान्छेले बिहानदेखि यार, किन ऊ गरे, आए पनि तिमीलाई दिने हो र टिकट त हुने खानेहरूको लागि हो भन्छ। अनि मैले यसो भन्छु, कुन ट्याक्टर गरे, कुन ट्याक्टर, क्या कुन ट्याक्टर, हाम्रा रगत र पसिनाले बनाए एयरपोर्ट हो, हामीले जौका रोटा खाएर बनाए एयरपोर्ट हो क्या हो, तेरा बाले बनाए एयरपोर्ट हो, हामीले बनाए एयरपोर्ट हो, हामीले बनाए एयरपोर्ट हाम्रा बिरामीले लिन पाइँदैन भने चाहिँ हामीले बनाए के काम भयो त भनेर थर्काउँछु त्यहाँ होइन। अनि त्यस्तो कामहरू चाहिँ हामीले गरेका थियौँ भनौँ न।
कर्णाली दक्षिण बग्दो छ, भित्रको एउटा यो अंश हो।
हजुर, एउटा सानो पार्ट त्यो सबभन्दा पावरफुल थियो त्यतिखेर चाहिँ।
यसले प्रधानमन्त्रीलाई पनि हल्लायो होइन त?
हो नि, राज्य संयन्त्रमा बसेका मान्छेहरू, हामीले सिस्टमलाई गाली गरेका थियौँ नि त, सिस्टमले गलत गरेको थियो, क्या सिस्टममा हुने मान्छे ठिक थिएन नि त। टावरमा बसेका, नेपाल सरकारको एयरपोर्टको टावरमा बसेका मान्छेले गरिबहरूका लागि हेर्ने दृष्टिकोण त उसले चाहिँ देखाउँथ्यो। भलै आज त्यो नहोला, आज हामी लोकतन्त्र आइसकेको छ, हामी बोल्न सक्छौँ धेरै मान्छेहरू, तर 65 सालमा हामी त्यसरी बोल्न सक्दैन थियौँ।
अबको यो जस्तो विषयवस्तुहरू तयार पार्दाखेरि, कन्सेप्टहरू तयार पार्दाखेरि त्यस्तै खालको टाइट विषयवस्तु, त्यस्तै ठोस विषयवस्तु यो छ भनेर केही निश्चित भएको छ त्यस्तो?
अहिले चाहिँ हामीले बिचमा चाहिँ हामीले अहिले चाहिँ हाम्रो सांस्कृतिक कुराहरूमाथि धेरै छौँ, फोकस छौँ। किन भन्दाखेरि सांस्कृतिक कुराहरू एकदमै एकदमै फोकस छौँ सांस्कृतिक कुराहरूमाथि। किन छौँ त भन्दाखेरि चाहिँ तपाईँको हाम्रो ठाउँलाई अगाडि बढाउनु पर्छ भने, हाम्रो कर्णाली प्रदेशलाई सुनौलो बनाउने हो भने हामी बिचको हाम्रो सामुदायिक एकता जरुरी छ। त्यो एकता हुन नदिने हाम्रो प्रमुख कारण भनेको हाम्रो सांस्कृतिक समस्याहरू छन्, सवालहरू छन्, जातीय समस्याहरू, लैङ्गिक सवालहरू, धार्मिक सांस्कृतिक समस्याहरूले गर्दाखेरि हामीलाई एक हुन दिएको छैन।
हानिकारक संस्कारहरू जो स्थापित छन् अहिले,
हानिकारक संस्कारहरू, हानिकारक अभ्यासहरूले गर्दाखेरि हामीलाई चाहिँ एकदमै एक हुन दिएको छैन, होइन? अनि त्यो माथि नै काम गर्नुपर्छ र कर्णालीलाई धेरै परसम्म लैजानका लागि यी चिजहरूलाई हामीले यसमाथि प्रश्न गर्नै पर्छ र यसलाई उज्यालोमा ल्याउनै पर्छ, किनभने यो लुकाइएको छ, हजारौँ वर्षदेखि यिनीहरू लुकाइएका छन्, यिनलाई चाहिँ उज्यालोमा ल्याएर देखाउनु पर्छ।
सामाजिक समानताका सवालमा अझ धेरै लामो समय काम गर्न बाँकी छ।
धेरै काम गर्न बाँकी छ, किन भन्दाखेरि आज पनि मान्छेहरू भेरीको खोलामा एउटा मान्छेले प्रेम गरेको कारणले 6-6जना मान्छेहरू त्यहाँ मारिएको छ जात व्यवस्थाको कारणले, होइन? एक महिला जो एउटा किशोरी स्कुलभित्र पनि महिनावारी भएको कारणले स्कुलबाट बाहिरिनु परेको अवस्था छ आज पनि हाम्रा स्कुलहरूमा। स्कुल जस्तो संस्थामा त्यस्तो छ, प्रेम जस्तो चिजमा त्यस्तो विभेद छ भन्दाखेरि त हामी त धेरै पछाडि छौँ नि त कुरामा त। यीमाथि हामीले काम गर्दै अब हाम्रो मेन फोकस यीमाथि काम गर्ने।
एउटा लेखक र निर्देशकले त कन्टेन्ट तयार पार्न सक्नुहोला होइन, त्यो खालको अवधारणा तयार पार्नुहोला, तर त्यसमा खेल्ने पात्रहरूको अभाव झेल्नुपर्ने स्थिति छ कि कर्णालीमा त्यो पर्याप्तता छ, के छ काम गरिरहँदाको अनुभव?
हामी यस्तो छ, हामी चाहिँ मिनिमलिस्टिक एप्रोचमा काम गरिरहेका छौँ र हामीसँग जे छ त्यसैमा काम गरिरहेका छौँ।
आयातित पात्रहरूको आवश्यकता छैन यसमा?
कहिलेकाहीँ प्राविधिक रूपमा चाहिँ गाह्रा समस्याहरू हुन्छ, जस्तै अहिले हामीले यो मतको मूल्यमा हामीले धेरै जस्तो बाहिरबाट साथीहरू ल्याएका छौँ, किन भन्दाखेरि यो छोटो समयमा गरिने र एकदमै प्राविधिक फोरम थिएटर, अरू सडक नाटक, अरू नाटक जस्तो नि एकदमै प्राविधिक विषय भए हुनाले यो विषयमा चाहिँ के हामीले यहाँ तालिम दिनुपर्छ, त्यो तालिम दिनलाई हामीसँग समय थिएन। अनि पहिले भएका साथीहरू, पहिले फोरम थिएटर गरेका साथीहरूको अरू कामका कारणले बाहिर निस्किनु परेको कारणले अहिले हामीले बाहिरबाट साथीहरू ल्याएका छौँ। तर हामीले आफ्ना गर्ने काम र लङ अलि मजाले काम गर्ने परिस्थिति र समय मिलेसम्म हामी यतैका साथीहरूलाई ट्रेन गर्छौँ, यतैका साथीहरूलाई ज्ञान दिन्छौँ र यतैका साथीहरूलाई युटिलाइज गरेर चाहिँ हामी काम गर्छौँ।
यतैका साथीहरूले अभिनय गर्दा र या बाहिरबाट ल्याएर अभिनय गर्दाको स्तरमा चाहिँ के भिन्नता छ, तपाईँहरूको अनुभवले के भन्छ?
अवश्य पनि केही न केही फरक हुन्छ नै, किन भन्दाखेरि हामीले बाहिरबाट ल्याउँदा पनि यतै हामी हाम्रो लेभलकै साथीहरू ल्याउँदैनौँ, हामी हाम्रो परिस्थितिभन्दा अलिकति राम्रो परिस्थितिबाट साथीहरू ल्याउँछौँ, ज्ञानको हिसाबमा पनि, स्किलको हिसाबमा पनि, क्षमताको हिसाबमा पनि हामी त्यस्तो मान्छेहरू ल्याउँछौँ। यदि हाम्रै साथीहरूको लेभलको स्किलको मान्छेहरू त हामी बाहिरबाट किन ल्याउने र?
भाषा लुवाई खुवाई र त्यो चाल ढाल पनि त मिल्नु पर्यो नि, होइन?
रङ्गमञ्च यस्तो छ, रङ्गमञ्च भनेको चाहिँ विश्व भाषा हो।
त्यो मिल्छ कि मिल्दैन त्यस्तो अवस्थामा?
रङ्गमञ्चमा काम गर्ने मान्छेले संसारभरिमा काम गर्न सक्छन्, हामीले त्यसरी काम गर्छौँ।
जुन कुनामा बसे पनि
संसारको जुनसुकै कुनामा बसे पनि उहाँहरूको दायित्व के हो, संसारको अर्को कुनामा गएर पनि त्यही बनिदिनु हाम्रो दायित्व हो।
अब कर्णालीले नै ती सबै कुराहरू पूर्ति गरोस् भन्ने उद्देश्यले यहाँहरूको कुनै त्यस्तो अभ्यास छ यहाँ?
छ। हामीले कर्णाली प्रदेशमा चाहिँ यो समस्या, तपाईँले भनिरहेको समस्यालाई नै मध्यनजर गरेर हाम्रै कलाकारहरूबाट हाम्रो ठाउँमा काम बनाऊ, यसलाई व्यावसायिक बनाऊ, हाम्रै कलाकारहरू यसबाट जीविकोपार्जन गर्ने परिस्थिति बनोस् भनेर हामीले चाहिँ यसलाई व्यावसायिकताको बाटोतिर लैजाँदैछौँ। हामीले सुर्खेतमा चाहिँ हामीले एउटा नाटक घर बनाउने प्लान योजनामा छौँ। हामी 4 वर्षदेखि त्यसैमा सङ्घर्ष गरिरहेका छौँ। त्योभन्दा अगाडि हामीले के गरिरहेका छौँ भन्दाखेरि यहाँ चाहिँ नाटक घर बन्नुभन्दा अगाडि नाटक गर्ने मान्छेहरू बनाऊ भनेर चाहिँ हामीले 6 महिनाको तालिम सञ्चालन गऱ्यौँ यो वर्ष। एकदमै राम्रो उत्साहजनक उपस्थिति भएको छ साथीहरू मार्फत। अनि हामीले 2वटा नाटक पनि बनायौँ त्यो क्लासबाट।
त्यो जुन पहिलो ब्याच थियो हाम्रो कर्णाली आर्ट सेन्टरको चाहिँ पहिलो ब्याच, त्योबाट हामीले दुईवटा नाटक पनि उत्पादन गरिसकेका छौँ। अब अर्को सेसन हामी सुरु गर्दैछौँ, वैशाखबाट हामी लगत्तै सुरु गर्दैछौँ अर्को सेसन, 6 महिनाको फेरि तालिम गर्दैछौँ। त्यसले चाहिँ आशा छ, त्यसले चाहिँ हाम्रो आपूर्तिलाई जुन हाम्रो माग छ त्यसलाई पूर्ति गर्नेछ भन्ने चाहिँ हामी विश्वस्त छौँ।
जनशक्ति आपूर्तिमा टेवा पुग्छ।
यस हजुर,
अब अलिकति यो हामी बढी कर्णाली केन्द्रित भएर कुरा गऱ्यौँ, देशकै परिवेशलाई हेरेर अन्त्यमा नेपालमा नाटक र थिएटरको सम्भावनालाई यहाँले कुन रूपमा लिनुभएको छ?
सम्भावना छन्। म चाहिँ फेरि कस्तो, अघि मैले तपाईँलाई भने म चाहिँ सम्भावनाहरूको थुप्रो देख्ने मान्छे हेर्नुहोस् होइन, किन हामीले गरे मात्रै सम्भावना। यो देशमा राजतन्त्र थियो कुनै बेला, हामीले गणतन्त्र ल्याउने सम्भावना देख्यौँ र हामीले गणतन्त्र ल्याइदियौँ हो नि, हजारौँ मान्छेले शहीद भएर ल्यायो नि त।
सम्भावना छ। हजुर,
सम्भावना चन्द्रमामा टेकेर आइसक्यो, सम्भावना छ त मान्छेको। हामी धेरै हाम्रो समाजै कसरी ग्रसित भइरहेको देख्छु म चाहिँ भन्दाखेरि अरूलाई ब्लेम लगाउने, अरूलाई चुक्ली लगाउने र अरू यो नभएको कुरा मात्रै देख्ने परिस्थिति छ। म भए भएको कुराहरू देख्नलाई इच्छुक छु के।
अहिलेको गति कस्तो छ त नेपालमा यो नाटक र थिएटरको क्षेत्रमा?
राम्रो छ, एकदमै राम्रो छ। व्यावसायिक नाटक त एउटा व्यावसायिकताको बाटोतिर धेरै अगाडि बढिसकेको छ नेपालमा हिजोभन्दा, यो धेरै अगाडि बढ्नेवाला छ, यसमा कुनै म शङ्का छैन। र अर्को खुसीको कुरा के, नेपाली नाटकमा काम गर्ने मान्छेलाई फिल्मले यति मजाले लगेको छ कि नेपालको धेरै जसो अहिले कमर्सियल फिल्महरूमा सबै नाटक गर्ने मान्छेहरूको दबदबा छ। त्यो हाम्रो लागि नितान्त खुसीको कुरा हो होइन। धेरै जसो रङ्गकर्मीहरू रङ्गमञ्चमा आउँछन् र त्यसमा आफूलाई एकदमै अब्बल बनाएर चाहिँ फिल्ममा छिर्छन्, फिल्मको इन्डस्ट्रीलाई एकदमै राम्रो बनाइदिन्छन्। अनि त्यो हाम्रो नाटकको कलाकारहरूले दुईवटा ठुला ठुला इन्डस्ट्रीलाई चाहिँ धानिरहेको महसुस गर्छु मैले। एउटा नाटकको इन्डस्ट्रीलाई पनि धानिरहेको छ, एउटा चाहिँ सिनेमाको इन्डस्ट्रीलाई पनि धानिरहेको छ। यो त हाम्रो लागि एकदम सुखदको विषय हो। अनि कर्णालीको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो कर्णालीको रङ्गमञ्च हामीले 64 सालबाट मात्रै व्यावसायिक नाटकको अभ्यास गरेका हौँ। 65 सालमा हाम्रो पहिलो नाटक एकदमै कमर्सियली हाइलाइटेड भएर पहिलो पटक देखिएको कर्णाली दक्षिण बग्दो छ। त्यसपछि हामीले सुइना कर्णालीका भन्ने नाटक लियौँ, त्यसपछि गर्भछिटा नाटक लियौँ, त्यसपछि पम्पा फुल भन्ने नाटक लियौँ। अब हामी निकट चाँडै नै हामी एउटा अर्को नाटक हामी लिने तयारीमा छौँ काठमाडौँमा होइन। त्योभन्दा अगाडि हामीले एउटा नाटक घर सुर्खेतमै बनायौँ भने, कर्णाली प्रदेशमा एउटा नाटक घर बनायौँ भने चाहिँ हामीले परसम्म जानुपर्ने आवश्यकता रहने छैन र हाम्रै कलाकार, हाम्रै निर्देशकहरूलाई हामीले स्पेस बनाउनेछौँ। कर्णालीका अहिले झन्डै झन्डै कर्णालीका 10 जिल्लाबाट तपाईँ मान्नुहोस् कम्तीमा 150-200 जना मान्छेले काठमाडौँका इन्स्टिट्युटहरूमा सिकेर तयारी अवस्थामा हुनुहुन्छ। त्यो जनशक्ति हामीसँग छ। त्यसका लागि हामीले स्पेस मात्रै हाम्रो दायित्व। कर्णाली आर्ट सेन्टर, कर्णाली थिएटर एकदमै धेरै लामो समयदेखि व्यावसायिक रङ्गमञ्चको अभ्यास गरिरहेको संस्था हुनाले हामी चाहिँ के अभ्यास गर्न खोजिरहेछौँ, यहाँ हामीले एउटा स्पेस बनाउँछौँ। त्यो स्पेसमा चाहिँ त्यो 200-300 जना जो मान्छेलाई तालिम प्राप्त छन् त्यो मान्छेलाई ल्याएर स्पेस दिन्छौँ। उहाँहरूले निर्देशन गर्नुहुनेछ, उहाँहरूले लेख्नुहुनेछ अनि कर्णालीका जल्दा बल्दा समस्यालाई चाहिँ प्रकाशमा ल्याउनुहुनेछ। हामी सबै मिलेर कर्णालीको नाटकको यो मार्केटलाई चाहिँ अझ विस्तार, अझ विकास गर्नेछौँ भन्ने छ।
हजुर, यही नाटकको क्षेत्रलाई विकास विस्तार गर्नका लागि देशको नीति अर्थात् कुनै निकायले केही त्यस्तो खालको सहयोग मद्दत गर्नुपर्ने, अझै केही कुराहरू परिमार्जन गर्नुपर्ने देख्नुहुन्छ कि यो ठिकै परिवेशमा छ अहिले पनि?
यसो छ, अब त्यो यतातिर कलाकारको पार्टबाट हेर्दाखेरि म सन्तुष्ट छु भने अब संसार भनेको राजनीतिले बदल्ने हो नि त। खासमा राजनीतिले बदल्छ संसारलाई त, जति कुरा गरे पनि संसार त राजनीतिले, नेतृत्वले बदल्ने हो नि त। ठिक नेतृत्वले मात्रै कला साहित्यलाई बुझ्न सक्छ कि होइन, ठिक नेतृत्वले मात्रै। किनकि कला साहित्य बुझ्नलाई त कला साहित्य बुझेको नेतृत्व चाहियो नि त होइन। त्यस्तो नेतृत्व हुनुपर्छ, त्यस्तो नेतृत्व भए मात्रै हाम्रो सम्मान हुनेछ।
के अहिले त्यो अभाव हो?
छ, ठुलो अभाव छ यसमा। किन हाम्रा नेताहरू, हाम्रा कार्यकर्ताहरू, हाम्रा नेताहरूको हेर्ने दृष्टिकोण, किनकि कला मात्रै एउटा यस्तो चिज हो जसले समाजलाई छिटो रूपान्तरणतिर लैजान्छ क्या, छिटो रूपान्तरणतिर लैजान्छ। यो एउटा नेताले भन्ने भाषणभन्दा हजारौँ गुणा पावरफुल हुन्छ नि त्यो त होइन। जनताको बुझिने भाषामा, जनताको थेगोमा, जनताको लवजमा दिन्छ नि त हामीले कार्यक्रम त। त्यो छिटो रूपान्तरण गर्ने हुँदाखेरि यसलाई चाहिँ हाम्रो नेतृत्ववर्गले चाहिँ यसलाई चाहिँ अन गरेर यो अपनत्व लिएर, कलाकारहरूको जीविकोपार्जनलाई अपनत्व लिएर उनीहरूको हुन सक्ने सम्भावित संरचनालाई अपनत्व लिनुपर्छ राज्य संयन्त्रले भन्छु। त्यो अहिले खड्किराखेको अवस्थामा छ। आशा छ उहाँहरूले छिटै बुझ्नुहुनेछ र हामी चाहिँ हाम्रो जुन भिजन छ, हाम्रो जुन कन्सेप्ट छ त्यसलाई पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ।
हिराजी, अब धेरै नयाँ कलाकारहरू अभ्यासमा पनि हुनुहुन्छ, कतिपय होइन कतिपय सिक्दै हुनुहुन्छ, उहाँहरूका लागि तपाईँको सन्देश सुझाव के छ?
म चाहिँ मेरो सन्देश के छ भन्दाखेरि चाहिँ धेरै जसो म भन्ने पनि गर्छु र धेरै साथीहरूले पनि त्यो भन्नुहुन्छ, रङ्गकर्मीहरूले विशेष गरी सामाजिक रङ्गमञ्च समाज रूपान्तरणको सबैभन्दा बलियो औजार हो। रङ्गमञ्चले नै संसारमा ठुला ठुला उथलपुथलकारी आन्दोलनहरूको लिड गरेको छ, नेतृत्व गरेको छ, रङ्गकर्मीहरूले नै लिड गरेका छन्। म उदाहरणको रूपमा बेर्टोल्ट ब्रेख्तको नाम लिन्छु, अगस्तो बोइलको नाम लिन्छु। उहाँहरूले चाहिँ नाटकलाई चाहिँ अब यो रमाइलो इन्टरटेनमेन्टको विषय मात्रै हुनु हुँदैन, यो समाज रूपान्तरणको सबैभन्दा ठुलो महत्त्वपूर्ण औजार बनाउनुपर्छ भन्ने उहाँले चाहिँ फोरम थिएटरहरू होइन, अनि त्यसपछि तपाईँको यस्तो यस्तो विधिहरू अपनाउनु भएको छ। अनि यसलाई हामीले युटिलाइज गरिरहेका छौँ समुदायमा गएर बारम्बार। हामीले 4000 जति सो गरिसक्यौँ कर्णाली प्रदेशका 10वटा जिल्लामा, झन्डै 1500वटा गाउँहरू घुमिसकेका छौँ हामीले। अघिल्लो सन् 2021 र 22मा मात्रै हामीले चाहिँ कालीकोटका 92वटा गाउँहरूमा घुमेर हामीले नाटक गरेका छौँ। नयाँ साथीलाई सन्देश के दिन चाहन्छु भन्दाखेरि एकदमै धैर्यवान भएर आफूलाई अब्बल बनाएर रङ्गमञ्चमा छिर्नुहोस्, रङ्गमञ्चको पेसामा छिर्नुहोस्। किन भन्दाखेरि यो छिट्टो तातिने र छिट्टो सेलाउने वस्तु होइन, ढिलो तातिने र ढिलोसम्म यसको प्रभाव छोड्ने चिज रहेको हुनाले यसले चाँडै आजै भोलि नै हिरो बनाउँदैन तपाईँलाई, यसले चाँडै आजै भोलि नै तपाईँको गोजी भरिँदैन, तपाईँले आजै घर गढेर किन्न पैसा दिँदैन, तर यसले तपाईँको जीवनलाई लामो समयसम्म मेमोरेबल, सम्झनायोग्य चाहिँ बनाउनेछ है, होइन? तपाईँले यसमा खारिन पाउनुहुनेछ। तपाईँले यहाँ खारिनु भयो भने तपाईँले संसारको कुनै पनि फिल्मले तान्न सक्छ, कुनै पनि रेडियोले तान्न सक्छ, कुनै पनि टेलिभिजनले तान्न सक्छ तपाईँलाई। अवसरहरूको खानी छ रङ्गमञ्च। आउनुहोस्, सँगै काम गरौँ। कर्णाली आर्ट सेन्टरले गरिरहेको काममा तपाईँहरूको पनि सहभागिता होस्। नेपाली रङ्गमञ्चमा जो जो साथीहरू आउन चाहनुहुन्छ, एक्टिङमा आउन चाहनुहुन्छ, डाइरेक्सनमा आउन चाहनुहुन्छ, राइटिङमा आउन चाहनुहुन्छ, उहाँहरूको लागि अपार सम्भावनाको खानी छ। तपाईँलाई स्वागत छ हाम्रो नेपाली रङ्गमञ्चको क्षेत्रमा।
हजुर, धैर्यता र निरन्तरको सङ्घर्ष जरुरी छ।
छ, बिल्कुल छ। धैर्यता र सङ्घर्ष नितान्त आवश्यक छ। र एउटा कुरा यो पनि हो कि हामीले हाम्रा अग्रजहरूले, हाम्रा गुरुहरूले गरे जतिको सङ्घर्ष अहिले गर्नु परिराखेको छैन। त्यसमा हामी खुसी छौँ, किन भन्दाखेरि आज डिजिटल माध्यमहरू छन् होइन, अनि एउटा राम्रो अभिनय गर्ने मान्छेले टिकटकमा काम गरेर पनि कमाउन सक्छ, युट्युबमा काम गरेर कन्टेन्ट क्रिएटरको रूपमा काम गरेर पनि सक्छ। किन भन्दाखेरि रङ्गमञ्च भनेको विकल्पहरूको खोजी गर्ने माध्यम हो होइन। हामी इम्प्रोभाइजेसनको माध्यमबाट नाटकमा, एक्टिङमा विकल्पको खोजीहरू गर्छौँ। त्यो विकल्प दैनिक जीवनमा पनि हामी लागू गर्दै जान्छौँ कि, किन भन्दाखेरि एउटा यो छैन भने त्यसले पनि चलाउन सकिन्छ भन्ने हामी मान्छौँ, नै त्यही नै चाहिन्छ भनेर हामी मान्दैनौँ। किन भन्दा यसको साटो अर्को पनि हुन्छ भने चाहिँ हामी विकल्पहरूको खोजी गर्ने माध्यम भएको हुनाले रङ्गमञ्च तपाईँलाई विकल्प पनि खोज्नलाई सहयोग गर्छ रङ्गमञ्चै भन्छु म चाहिँ।
हामी कुराकानीको अन्त्यमा छौँ। तपाईँसँग कुरा गरिरहँदा दर्शकहरूको अपेक्षा के हुनसक्छ भने हिराजीबाट कुनै एउटा उहाँलाई मन परेको अहिलेसम्मका नाटक मध्येको कुनै त्यो भनौँ अंश, कुनै भनाइ उद्धरण गरेर चाहिँ उहाँले देखाइदिएको भए हेर्न हुन्थ्यो भन्ने उहाँको इच्छा होला। केही त्यस्तो छ तपाईँलाई मन परेको कुनै अंश सुनाउन सक्नुहुन्छ?
म अहिले अलिकति असमर्थ भएँ, त्यसका लागि माफी चाहन्छु, किन भन्दा मैले अघि भनेको कुरा त्यो रिपिट हुनसक्छ। अहिले चाहिँ म त्यो अलिकति गाह्रो स्थितिमा छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र यो जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।